लाग्यो अब लाग्यो।
लाग्यो होइन, डर लाग्यो, माइलट भयो त मलाई त। फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ, यहीँनिर आएको है।
ल हिँड नि त
सक्यो अब हाम्रो पनि पैसा भेटेन रे पानीले हामीलाई त। खासै ठुलो त रहेछ हौ यो ताल त। संसारी बजार गएको भन्दै कुद्दै आउँदै एकचोटि बोटिङ खेल्दै जाने हो। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु। आज चाहिँ म साथीहरू जाँदैछु अहिलेको लेटेस्ट भाइरल ठाउँ म कहाँ हो भनेर चाहिँ हजुरहरूलाई भिडियो मार्फतै देखाउन चाहन्छु। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई चाहिँ स्किप नगरी अन्तिम समय हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। अब एकछिनमा घर फर्किँदाखेरि चाहिँ सायद रात पर्छ होला साथीहरू। अहिले चाहिँ अब 3-4 बज्न लाग्यो नि त। अहिले भर्खर सायद मिलेर हिँड्दैछौँ हामी चाहिँ, साइलाई भनेर म जान्छु। म चाहिँ भिडियो स्टार्ट गरिहाल्छु भनेर यहाँ पर रोकाएको छु। घरमा चाहिँ हामी संसारै जाने भनेर मैले प्लान बनाएको थिएँ। हामी चाहिँ अब कहाँ जान्छौँ भनेर म हजुरहरूलाई देखाउँछु। भिडियो त घरबाट हेर्नुहुन्छ, तर पनि अब केही छैन, बनाइसकेपछि त जानु पो साह्रो त। जाऊँ भेना लु। फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ, यहीँनिर आएको है।
ल हिँड नि त जाऊँ।
यो चाहिँ भर्खर भर्खर चल्दै गरेको इन्द्रेणी ताल है के थियो नाम टिकटकमा, त्यत्तिकै हावामा देखेर कुदेको, नजिकै त नजिकै रहेछ।
टिकट कहाँ लिने हो? ए यताको राम्रो हुन्छ,
दमक 10 भन्दै उता चाहिँ इन्द्रेणी बनाउनु भएको होला पक्कै पनि पुल। त्यहाँ रेडी हुँदै हुनुहुन्छ। एउटा मात्रै हो क्या उयो नाउ त,
एउटा मात्रै हो,
पालै पालो खेल्नुपर्ने होला नि।
एकैछिनमा भ्याइन्छ होला नि त।
जाऊँ न त के कस्तो छ, हामी पनि कुद्नुपर्छ। खासै ठुलो त रहेन नि त यो पोखरी त। पोखरी त बोटिङ गर्नुभन्दा नि मलाई चाहिँ यो पिङ्क कलरको लोटस मन पर्यो। दुई राउन्ड भइगयो त। फोटोसुटको पनि व्यवस्था रहेछ त नि, गजब। हामीले भिडियो गर्दा अरू आउनुहुन्छ, अरूले गर्दा हामी आइरहेको हुन्छौँ। लु खतरा रहेछ त नि भिनाजु, पारा खालको रहेछ क्या। तपाईँ खेल्ने कि नखेल्ने अरे?
ल जाऊँ ल, टिकट लिनु।
टिकट लिनु जाऊँ, नयाँ नयाँ हो नि त, त्यही भएर भिड भिड रहेछ। हामी चाहिँ साथीहरू टिकट काटेर पालो पर्खेर बसिराखेको छौँ। अब कतिखेर पालो आउँछ र हामी पनि सुइँ कुद्ने हो।
किन बसौँ?
आज आउँछ जस्तो छैन पालो। यता बसेर चाहिँ के छिटो आउँछ भएन,
होइन, अगाडि बसी हेर्नु पाइन्छ नि त।
भरे सबैको भिडियोमा आइरहेको हुन्छौँ र।
आउनु त के भयो त,
हुन त के हुन्छ र, आफ्ना अरू पनि आउनुहुन्छ। अघि हामी आउँदाखेरि खेल्दै गर्नुभएको टिमहरूको चाहिँ सकिहालेछ, दुई फोनको मात्रै अरे क्या। भेनाजु यो घडी लगाइन् त
त्यो त हाम्रै घरतिर चाहिँ मतलब छैन यार हामीलाई।
होइन, यो बनाएको हो कि आफै यस्तै थियो कि? यति नजिक रहेछ साथीहरू।
बनाएको हो, पहिलाको उस थियो होला नि त।
यो चाहिँ हामीले वास्तै नगरेको ठाउँ क्या, रिसोर्ट पनि रहेछ सायद, यता रिसोर्ट होला, यो चाहिँ थाहा थिएन मलाई। ऊ त्यहाँ पुलमा गएर पनि एक दुईवटा फोटो चाहिँ खिच्नुपर्छ है भेना।
ल ल, होइन तिमी त्यहाँ जाऊ, म यहाँबाट खिचिदिन्छु।
200 रुपियाँको त टिकट रहेछ साथीहरू, दुई पनि फोनको पनि दुई अरे, एउटा मात्रै बोट रहेछ क्या, त्यही भएर पालै पालो। फेरि कति धेरै मान्छेहरू अहिले नयाँ नयाँ हो नि त, त्यही भएर अब भिड त भइहाल्छ। भोलिपछि चाहिँ टिकटको दाम पनि घट्छ अनि खुल्ला पनि हुन्छ, अनि चाहिँ सुई सुई खेलेको खेले। अहिले चाहिँ नयाँ नयाँ हो, पर्खिनु पर्ने हुन्छ। ठाउँहरू भाइरल चाहिँ हुनुपर्छ, मान्छेहरू त कहाँ कहाँबाट खोज्दै आउनुहुन्छ, जस्तै कि म जस्तो, म त आइहाल्छु। यो त साह्रो नजिकैको परो। यो चाहिँ हाम्रो गाउँदेखि पल्लो गाउँ भनौँ त्यस्तै हो साथीहरू, मोरङ। हाम्रो वारी झापा पारी मोरङ। खासै ठुलो त रहेछ हौ यो ताल त। ऊ त्यो गोलो जङ्गल जस्तो भएकोमा चाहिँ फनक्कै घोराएर ल्याउने होला है। अब म चाहिँ यहाँनिर झरिहाल्यो भने साथीहरू माछा मार्दै बस्छु। 200 रुपियाँ त असुल गर्नु पर्यो।
माछा देखाउनु
माछा भ्याएको त के भन्छ सबै टिप्ने हो। अब पालो नआइदिए त्यसरी बस्नुपर्ने हुन्छ। टिकटकमा आएको आइ गर्छ खालि, टिकटकमा आएको गर्छ, त्यही भएर म चाहिँ कुदेर आएको क्या, कस्तो चाहिँ रह भनेर। ठिकै हो, अब अहिले चाहिँ म खेलिसकेपछि भन्छु कस्तो रहेछ भनेर आधी कुरा चाहिँ अहिलेलाई यति नै। ऊ त्यो फोटोसुट चाहिँ फ्रीमा हो कि यहाँ आउने कस्टमरहरूको खिचिदिनु भएको हो कि पेजमा हाल्नलाई कि पैसा लाग्छ कि के हो है?
पेजमा लाग्ला।
ठाउँ चाहिँ भाइरल हुनुपर्छ, एउटा एउटा फोटोग्राफरहरू चाहिँ आउनुभएको हुन्छ।
होइन रिपोर्टर रहेछ ऊ।
ए रिपोर्टर चाहिँ ठिकै छ त होइन हौ, रिभ्यू दिएको होला हो।
अँ त्यो रिभ्यू दिएको त्यो मान्छे अघिदेखि बोलिरहेको नि त।
तपाईँलाई कस्तो लाग्यो भन्दाखेरि म त गर्छु केही नबोली। मुमे के अरे गुड्का है भन्दै
गुड्का आयो हम लुड्का आयो भन्।
म त यहाँ होइन उता पल्लोपट्टि खोला जस्तो छ नि त, त्यहाँ चाहिँ माछा टन्नै होला जस्तो लाग्यो।
उतापट्टि
अँ ऊ त्यो त्यहाँ गएर पानी झर्दो रहेछ नि त, साथीहरू देखिँदैछ नि पर, त्यहाँ चाहिँ माछा टन्नै छ जस्तो छ। कस्तो यो नि बोट हुइँ गर्दाखेरि त नि माछा ठुलो उफ्रेर भागे जस्तो नि पानी कस्तो छल्किन्छ नि त, त्यही भएर यहाँ चाहिँ पुरा मजाले भिडियो बनाउँदै बसिन्छ। अब घरमा गएपछि गाली खाइन्छ त्यो त हो साथीहरू, तर खानु पनि पर्छ बेला बेला, दबाई हो गाली भनेको। त्यही भएर म पनि खान्छु गाली, साथसाथै भेनाजु पनि खुवाउँछु। त्यही एक्लै खानुपर्छ भनेर आधी आधी खाने भनेर ल्याएको क्या भेनालाई। बुझ्नुभयो मेरो मास्टर माइन्ड, साली कति बाठी छु भन्ने कुरा। उता पनि गएर फोटो खिचौँ न एक दुईवटा।
भोलि पर्सि त हो, जानेको पछि गइहाल्छ।
अब अहिले हाम्रो काइली जानुभयो पुरा रायौँ हामीले भर्खर भर्खरै। अब एक दुई दिन पछाडि चाहिँ साइला भेना नानी दिदी जाने बेला हुन्छ, अनि घरमा एक्लै हुन्छु म। आयो आयो
ए रान भ्याइयो हामी
कस्तो रेस कुदेको नि,
200 रुपियाँ साइड,
के अरे धुमा चाले नो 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 धुन्दिन्न ब्याकग्राउन्ड म्युजिक साँच्चैको बजायो भने त कपिराइट लाग्छ, त्यही भएर मुखले धुमा चालेवाला फिल आयो क्या।
200 रुपियाँ साइड भनेको अब त्यहाँ एक राउन्ड 200
यतै गोलोमा चाहिँ घुमाउनु हुन्छ दुई फनको।
एक फनको हो,
आम्मामा म त त्यहाँनिर फोटो खिच्ने भिडियो खिच्ने त्यो उयोहरू खेल्ने भन्दा पनि ड्राइभर दाइ पो खतरा देख्छु त मलाई त, टन न न गर्दै सक्यो 200 रुपियाँ।
200 रुपियाँ साइड भयो।
अब यहाँ चाहिँ बिलको सिस्टम रहेछ, बिल चाहिँ काट्नुपर्ने रहेछ, तर नाम लेख्नु हुँदो रहेछ कपीमा, अनि बोलाउनु हुन्छ अरे। सुस्मिता भन्नुहुन्छ भने कुदिहाल्नुपर्छ हामी पनि। साथीहरू हामी चाहिँ फाइनली यहाँ बोटमा पनि बसिसक्यौँ, यहाँ लाइफ ज्याकेट पनि लगाइसक्यौँ।
नानी यता ज्याकेट लाऊ,
अब चाहिँ हाम्रो पनि पालो आयो, 3-4 चोटि पालो सकेपछि पालो आएको छ भेनाजु।
नानी यता आऊ,
झऱ्यो भने टिपिहाल्नु है, डर लाग्दैछ। भिडियोहरू देखेर आइ त हालेँ रहर गर, तर लाइफ ज्याकेट ठुलो रहेछ ल। समात्ने ठाउँ कहीँ छैन के डर पो लाग्न होला त।
त्यो नानीलाई त्यहाँ समाउनु भन्नु है।
मोबाइल चाहिँ अलिक जोडेको
लाग्यो अब
लाग्यो अब लाग्यो,
लाग्यो भने डर लाग्यो, माइलट भयो त मलाई त।
डर लाग्यो साँच्ची?
अँ अन्त चिसो हावा आयो। ए अझै यता भित्रभित्र लामो रहेछ नि त नि, म त त्यहाँ थोरै पो होला भन्दै थिएँ। झरिन्छ होला हौ आज। कति लामो पो रहेछ त नि यो त। म त अघि उता देख्दाखेरि त्यति मात्रै होला भन्दै थिएँ क्या।
लामो छ झन्डै झन्डै 1 किलोमिटर छ।
दाइको र मेरो चस्मा उस्तै रहेछ अरे। फोटोमा चाहिँ भिडियोमा दाइ मात्रै आइरहनु भएको छ क्या। आहा यसरी चढेर माछा मार्नु पनि सजिलो हुन्छ होला त। सक्यो अब हाम्रो पनि पैसा भेटेन दाइ पानीले हामीलाई त, झन्डै उत्तानो मात्रै पऱ्यौँ,
अब भेट्यो चाकातिर भेट्यो कसै कसैलाई।
हाम्रो त काहीँ पनि भेटेन, बाक्लो लुगा थियो। सक्यो हाम्रो 200 रुपियाँ लु। अबुई अब पो झन् भेट्ला भेट्ला जस्तो भयो त,
हिजो भयो।
मलाई चाहिँ लागेन।
अयो
अब भोलि चाहिँ फुर्सदको टाइममा आएर खेल्नुपर्ने हुन्छ साथीहरू।
कतिजना हुनुहुन्छ तपाईँहरू?
साथीहरू हामीले चाहिँ भिडियोकै भरमा देखेर आएर बोटिङ पनि खेलिसक्यौँ, एकदम रमाइलो भयो। अरू छेउछाउमा बस्नुभएको आन्टीहरूको चाहिँ लुगा भिजेर झन्न मेरो चाहिँ केही पनि भिजेन। जाऊँ न अब यसो इन्द्रेणी ताल आएपछि इन्द्रेणी पुलमा त फोटो खिच्नुपर्ने हुन्छ भेनाजु। त्यहाँ 150 रुपियाँ गयो होइन खेलेको, हुन त 200 रुपियाँ हो होइन, दुईजनाको 400 रुपियाँ हो, त्यही पनि त्यहाँ 150 रुपियाँ गर्नु, यता फोटो खिचेर 50-50 रुपियाँ असुल गरौँ न त।
कति रे?
मजा आयो चाहिँ अलिक फुर्सदको टाइममा आएर खेलेको खेलै गर्नुपर्ने रहेछ। धेरै पैसा बोकेर आएर, पैसा भए पनि अहिले चाहिँ खेल्ने वातावरण छैन साथीहरू। एकचोटि खेलेर चित्त बुझायौँ, अन्त त्यही टाइम नभएर त हो नि, पैसा त छ नि।
टाइम छैन,
म त यहाँ देखेँ यति मात्रै होला भनिरहेको थिएँ कि साथीहरू, तर गएको त जाँदा जाँदै कति लामो रहेछ इन्द्रेणी ताल।
आधा किलोमिटर रहेछ कि।
भेनाजु हाम फाल। यो फोटो खिचिदिउँ राम्रो राम्रो।
हिला डाल न यो।
अब यो इन्द्रेणी तालमा भए पनि हिँडेर चित्त बुझाउनु पर्ने हुन्छ साथीहरू। भोलि पछि म चाहिँ अब यहाँनिर बयर पाकेको बेला आउँछु, किनभने यहाँनिरबाट चाहिँ बयर पनि भेटिने रहेछ। यसो आइसकेपछि त सबैतिर हेरेर जाऊँ न। त्यसै पनि भेनाजु गाली नै खान्छ त। आमामामा उहाँ पो बसिरहनु भएको रहेछ, एक्लै बोल्दै हिँडिरहेको छु म चाहिँ। साथी यस्तो छ, के गर्नु र, पुरा गफ गर्दै आएको त होइन भनेर पछाडि हो कि त मान्छे नै गायब। जे होस् ठिकै रहेछ, 200 रुपियाँ असुल भयो। बयर टिप्यो भने 500 रुपियाँ जरिमाना छ। पौडी खेल्न निषेध अरे। इन्द्रेणी ताल सिमसार संरक्षण समिति दमक 10 झापा। दमक पो पर्दो रहेछ त, त्यही पनि 10। यसरी यो सुई सुई यो बोट हल्लिँदाखेरि त माछाको कस्तो दिमागै दुख्छ होला हौ, पानी मुनि भएकोहरूको क्या यस्तो हल्लिरहेको हुन्छ। अझै अनि दामी बनाउँदै हुन्छ कलरहरू लाएर पोल हुँदी पछि आउँदा चाहिँ अझै राम्रो हुनसक्छ साथीहरू। अब ठाउँ देखिहाल्यो, नजिकै पनि छ, पुल पारी हो है। संसारी बजार गएको भन्दै कुद्दै आउँदै एकचोटि बोटिङ खेल्दै जाने हो। Master mind. यताबाट चाहिँ पानी कस्तो मजाले झर्दो छ साथीहरू। यता पर चाहिँ माछा टन्नै छ जस्तो लागिरहेछ, बकुला पनि बसिरहेको छ। अब कुन दिन यो ठाउँ पनि भाइरल हुन्छ क्या फेरि पौडी खेल्ने ठाउँ भनेर बाढी आएको बेला। जति धेर बस्यो भिडियो बनायो त्यति बनाउनु मन लाग्छ, त्यही भएर अब चाहिँ लाग्दैको। मोबाइललाई चार्ज पनि सकिसक्यो, पावर ब्याङ्क त बोकेर आएको छु, किनभने मलाई थाहा छ म भिडियो बनाउँछु फोटो खिच्छु अनि मेरो मोबाइलको चार्ज सकेको सके गर्छ। Power bank is most important भइरहेछ। भिडियो नबनाउने फोटो नखिच्नेहरूको त फेरि जतिको त्यति पर्सेन्ट चार्ज भइरहेको हुन्छ, तर मेरो चाहिँ आधी घन्टामा चार्ज सकिन्छ। झन् 4Kमा लाई भिडियो बनाउनुपर्छ। राम राम जाऊँ। साथीहरू हाम्रो चाहिँ घरबाट कल आयो, त्यही भएर खाजाहरू चाहिँ खान पाएनौँ, कोक खाँदै पनि जाँदैछौँ। अब कति छिटो खाइसक्नु भएको भेनाजु?
फेरि जानुपर्छ मलाई।
बुढीले दुई शब्द गाली गरेको यत्रो कोक त एकै सासमा। जाम बोटिङ गरेर भोक लागेपछि यहाँ खाजा खाने ठाउँ पनि रहेछ। यो चाहिँ पुलदेखि नै रहेछ, तर मैले वास्ता गरेको थिइनँ। कहाँबाट मैले यो चाहिँ वास्ता गरिनँ। पहिले भालु खोला हो कि के थियो अरे, अहिले भाइरल खोला।
भोलि लिएर आउनुपर्छ यो।
लिँदा लिएर आउने, म पनि मेरो तन्देर लिएर आउँछु ल।
भोलि स्कुल छोड्यो ल।
हामी चाहिँ क्लास केमा जाने हिँड्दै?
अँ
बरु होस्, नखेल्नु खेल्नु हुँदैन,
बुढाबुढी आउँछ नि।
आउनु बेर र जानु बेर भने जस्तो साथीहरू जे पनि खेल्यो। शान्ति शान्ति भेना चाहिँ बिस्तारो। पछाडि यस्तो राम्रो साली ब्युटिफुल बसिरहेछ, तपाईँ चाहिँ किन यमराजले भैँसी कुदाएको कुदाएको?
चाहिएन हौ, घरमा बुढी छ।
आयो। अघि चाहिँ खोलातिरबाट गएको थियौँ, अहिले चाहिँ संसारी बजारबाट यहाँ नानीहरूको लागि मिठाईहरू किन्दै आयौँ। अब घर आइपुग्न आँट्यौँ, गाली खानुलाई रेडी। डर पनि लाग्दैछ, हाँस पनि उठ्दैछ। अब धेर त होइन, आधी घन्टा यति मात्रै त हामी हिँडेको, र पनि अब कराउनुहुन्छ है, डराएरै जाने पऱ्यो जिन्दगी पनि। कस्तो बासमतीको स्मेल आयो, किन आयो भन्दाखेरि यहाँनिर छ त्यही भएर आयो। साथीहरू हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। मलाई चाहिँ आउँदाखेरि अँध्यारो हुन्छ जस्तो लागेको थियो, किनभने उहाँ चाहिँ पालोमा बस्नुपर्ने रहेछ नि त, 10-10 जनाको सिट रहेछ, त्यही भएर छिटै आइपुग्यौँ। अँध्यारो पनि भएको छैन अहिले चाहिँ। अब अलिअलि गाली त खाइयो साथीहरू होइन, अब के गर्नु। म चाहिँ आज कहाँ गएँ भनेर हजुरहरूले भिडियो मार्फत देखि नै हाल्नुभयो। अहिले चाहिँ एकदमै भाइरल दमक 10को इन्द्रेणी तालमा बोटिङ हुँदैछ नि त, सुरु भएको थियो, त्यही भएर हामी पनि गएर खेलेर आयौँ साथीहरू। एकदम रमाइलो रहेछ, हजुरहरू पनि एकचोटि नजिकै हुनुहुन्छ भने गएर खेल्नु होला, दामी लाग्यो मलाई चाहिँ। फेरि पछि मौका मिल्यो भने म चाहिँ अवश्य नै जानेछु साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर म उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.